प्रधानमन्त्री हुनको लागि देश बेच्ने? स्वर्णिम वाग्लेलाई मेरो प्रश्न छ, जुन टाइम उनले भनेका छन् तपाईँ दुईजना बसेर जुवारी खेल्नुहोस्, मनेर आउनुहोस्, खोज्ने मान्छे जे पनि भेटिन्छ क्या, त्यति धेरै गफ नदेऊ क्या, अब जनताले पत्याउँछ। त्यतिखेरै गृहमन्त्री हुँदै बरु म राजीनामा दिन्छु गृहमन्त्रीबाट, तर म गिरिबन्धु टेस्ट उठाउँछु भनिदिएको भए अहिले हामी वाह रवि भन्थ्यौँ नि त। अब त रविलाई म पहिले टिना हिरो भन्थेँ, अब त टिना हिरो लायकको पनि मान्छे भएन। अब भुटानी शरणार्थी केसमा कहाँ छ आर्जु देउवाको नाउँ? कहीँ छैन, न प्रहरीको रिपोर्टमा छ, न सरकारी वकिल कार्यालयको रिपोर्टमा छ, न अदालतमा कसैले बयान दिएको छ। प्रचण्डको बारेमा चाहिँ टेकनाथ रिजालले बयान दिएको छन्। यो कुरा चाहिँ किन उठाउँदैन रविजी? तपाईँ त गृहमन्त्री भइसक्यो मान्छे दुई पटक टेकनाथ रिजाललाई फेरि भेट्नुहोस् न एकपल्ट, के भनेको थियो अरे, कहाँनिर भनेको थियो अरे प्रचण्डले, के शब्द भनेको थियो अरे, सोध्नुहोस् न। बोल्नुहुन्न फेरि तपाईँ प्रचण्डको विरुद्धमा, प्रचण्डको पनि विरोधमा बोल्नुहुन्छ। यसरी टेकनाथ रिजाललाई यसरी भनेको हो भने प्रचण्डलाई पनि कारवाही गर्नुपर्छ भन्ने संसदमा बोल्नुहुन्छ। त्यस पछाडि केही गर्नु आँट्नु, नत्र तपाईँहरू कम्प्रोमाइजमा हिँड्नुभएको छ। जे मुकुलले भनेका छन् उनको आवाज सानो होला, तर उनले भनेको सत्य हो। केही न केही त भेटिहाल्छ भने श्याम गावलीको त्यस्तै हो, खोज्दै जाने केही न केही भेटिन्छ नि। उनले पनि बार्गेनिङ गरेको छ नि त, ऊ पनि मानव हुन्, केही न केही त गल्ती त गरेको छ नि, खोज्दै जाने भेटिन्छ। श्याम गावलीलाई कारवाही गर्न आँट्यो, अर्कोलाई सरुवा गर भनेर रविले पनि त अर्कोलाई तुरुन्तै सरुवा गरेको नि आउने बित्तिकै रविले तुरुन्तै सरुवा गर्न हुने, त्यो चाहिँ वाह वाह राम्रो। अनि अर्को गृहमन्त्री आएर कसैलाई सरुवा गरेर गर्न खोज्छ भनेदेखि उसलाई सरुवा गरेर कुनै नराम्रो काम गर्यो भने तपाईँ भन्नुहोस् न, के रविले ल्याएको ग्यावालीले सुन तस्करलाई कतिसँग कारवाही गर्दा? तपाईँहरू रविको गोटी बनेर आउनुभएको थियो। मैले श्याम ग्यावालीजी जस्तो राम्रो मान्छेलाई रविको गोटी बन्लान् भन्ने विश्वास गरेका थिइनँ। गृहमन्त्री रवि लामिछानेलाई जे गरी फाइदा हुन्छ त्यसै गरी चिठी लेखिदिने काम गर्ने, त्यो नाङ्गो नाच गर्ने त्यतिखेर को हो त? म हो। जसले गरे तिनीहरू त भोग्दै भोग्दै हुनैपर्छ। तर बाह्र भाइकै मिडियामा आइरहेको छ, कान्तिपुरमै आइरहेको छ, श्याम गावलीको बारेमा लिस्ट मजाले आएको छ। फल्नाको बार्गेनिङमा गरेको, त्योसँग हेमचेम गरेको, के गरेको, अब त्यो त टेलिफोन ट्रेसबाट थाहा पाइहाल्छ नि। हामीले के भन्नै पर्दैन। गल्ती गर्नु भएको छ भने उहाँ फस्नुहुन्छ। किन मुख्य सचिव भइसक्यो भने किन राजदूतमा फेरि हाल्छु म त अचम्म लाग्छ कि। कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो विज्ञापन निकालेर कम्पिटिसन त गराएन, नाटक त गरेन, गफ मात्रै धेरै दिन गरेछ नि त। आफू चाहिँ भ्रष्टाचार गरेर धनी किन भोट ब्याङ्क बनाउने अनि भ्रष्टाचार उनीहरूलाई के छ भने उनीहरूलाई अल्मलाइराखेर गरिबै बनाइराख्यो भने सित्तैमा भोट पाइन्छ, यसो मासु चिडो खायो भने भोट दिइहाल्छन्, अनि यसो के अरे मार्क्सवाद भन्ने यसो लाल सलाम भनेर भोट दिइहाल्छन् भनेर भावनामा बहकाएर भोट तानेर आफू चाहिँ यहाँ अरबौँ अरब कमिसन खाने नेताहरूले कहाँ त्यो आधारभूत आवश्यकता पुरा गरेर सोध्छन्। रेलको कुरा पनि आधारभूत आवश्यकता पुरा गर्ने माध्यम हो। रेलले कति फाइदा गरेको छ तपाईँ इन्डियामा हेर्नुभयो भने विश्वमै हाम्रो रेल नल्याउने हामीलाई त आर्थिक रूपमा जर्जर बनाउन रेल ल्याउन नदिएको, वास्तवमा बुद्धि नपुगेको मान्छेहरूको साथी यो हुँदैन। रेल जति बढी ल्याएको भए त्यति राम्रो हुन्थ्यो। कमिसनको खेलले आधारभूत आवश्यकता पुरा हुँदैन। नेताहरू भनेको विरक्त लागेर आउँछ, विरक्त लागेर आउँछ। हेर्नुहोस्, धेरै पार्टी बनाएर के पसल खोलेर राख्ने काम केही छैन, जसले ठुल्ठुलो गफ दिन्छ नि त्यो ठुलो छोटे नेताहरू कहाँ कहाँको गफ दिन्छन् हेर्नुहोस् त, हुनु खानु केही छैन, न माथि केही छ, त्यत्तिकै गफ दिएको छ। त्यसैले मान्छेले दिन कटाइरहेछ। नेपालमा कुरोटीहरूको देश हो क्या यो। कसको श्रीमान को भने किन चाहिएको उनीहरूलाई? श्रीमानले त्यहाँ प्रवचन गर्नुपर्ने छ र कथामा श्रीमान चाहिएको हुन्छ, आमा बुवा चाहियो आयो त त्यहाँ आएन, आमा बुवा आयो त होइन भन्नु त। कथाले माग्यो भने फिल्ममा जे पनि आउँछ। उनले 50 लाख आइसी लियो भने एउटा हल्ला चल्यो, हो कि मलाई थाहा छैन। 50 लाख आइसी नेपालबाट दिने हो भने बोले बापत पढाए बापत हामीले पनि 15% ट्याक्स तिर्छौँ कि। राजाको अगाडि बाबाको दुहाई भन्छ नि मान्छेले। पार्किङ गर्ने ठाउँ पनि छैन फेरि। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने स्टाइल भयो क्या। कानुन भनेको सिस्टम सबैलाई बराबर हुनुपर्थ्यो, अहिले पनि सबैलाई बराबर भइरहेको छैन। पोखरामा त्यो प्लेन दुर्घटना भएको त्यो महिला दुईजना को गाडीले चिच्याएको सुन्नुभयो, सबै आएको छ नि त लास्टसम्म, त्यसको गल्ती रहेछ नि त आखिरीमा त। कहाँ कहाँ दाब्दाखेरि दुइटै पेन मेसिन अफ गरिदिइसकेछन्। त्यो दाब्ने बेलामा राम्रोसँग दाब चेक गरिसकेर हेर्नु पर्दैन, त्यो गाइडरले गरेछ, उसले चाहिँ यति यति भन्दैछ, उसले अँ अँ गर्दैछ, गर्दा गर्दै उसले यहाँ देखिएन भन्दाखेरि उसले त्यही भाषा गरेको छैन क्या, देखिएन भन्ने आएन, यस्तो आयो भने उसले हेरेर ठ्याक्क आफ्नो ह्यान्डल लिनु पर्थ्यो। नेपालमा बहादुरको पारा भयो क्या, पाइलटले पनि गोर्खाली पारा गरेर हुन्छ, एक सेकेन्डको भ्यालु हुन्छ। प्रचण्ड गाउँ फर्क अभियानमा लागे, अहिले बर्सातमा जाँदैनन्, बर्सात सकेपछि जालान्। प्रचण्डलाई 5वटा क्वेसन गर्नु होला जनताले, तपाईँले छेपारोलाई पनि जित्नुहुन्छ अरे भन्छन्, के भनेको त्यो भनेको तपाईँको छेपारो प्रवृत्तिको बारेमा तपाईँ अब के गर्नुहुन्छ? मानव बेचबिखनको जुन भुटानी शरणार्थीमा टेकनाथ रिजालले भनेको छन् नि, उनको मिसन सहयोग गरिदिनु भनेर तपाईँले भन्नुभएको साँच्चै हो त? ले आफू चाहिँ किन नपरेको त? के आधारमा जघन्य अपराध गर्नेहरूलाई पनि, हत्या गर्नेहरूलाई पनि स्वेच्छाचारी हत्या भनेर राख्न लाउनु भयो? तपाईँ प्रधानमन्त्री हुन्जेलसम्म गिरिबन्धु टेस्टको कुरा उठाउँदै उठाउनु भएन नि, अनि अहिले के गर्न आउनुभएको यहाँनिर? अब अरू त्यस्तो कुन चाहिँ बन्धु छ भनेर खोज्दै आउनुभयो कि? तपाईँ कहिले सन्यास लिने अब?
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
डाक्टर साहब, यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू भर्सेस एमालेका नेताहरू सदनमा एक किसिमको जुहारी त चलिरहेकै छ। कहिले रवि लामिछाने प्रश्न खडा गरिरहेका छन्, कहिले स्वर्णिम वाग्ले त्यहाँ चाहिँ जवाफ दिएर बसिरहेका छन्, रघुपन्त प्रहार गर्दैछन्, कहिले गोकुल बास्कोटा प्रहार गर्दैछन्, कहिलेको कहिलेको ती दृश्यहरू त्यहाँ देखिराखेकै छ। अलि अगाडि काङ्ग्रेस नेताहरू प्रहार गर्थे, अहिले उनीहरू गरिरहेका छन्। संसदभित्र त्यो दृश्य छ भने संसद बाहिर चाहे मिडिया मार्फत होस् चाहे सामाजिक सञ्जाल मार्फत होस्, मुकुल ढकालले कहिले कसलाई कहिले कसलाई भनिरहेका छन्। उनले पछिल्लो समय फेरि के भनिरहेछन् मुकुल ढकालले भने रासोपाको चाहिँ सेटिङ नेपालमा हुन्छ, अमेरिकामा चाहिँ त्यो लेनदेन अमेरिकामा हुन्छ। मोहनजङ थापा र गोमा छेत्री दुईजना मिलेर चाहिँ उनीहरू त्यहाँ चाहिँ रासोपालाई पैसा उठाउँछन्, उनीहरू त्यताबाट चाहिँ राजनीतिक नियुक्ति लेनदेन जो हो त्यसमा पैसा उठाउँछन्, यी खालका तर्कहरू गरिरहेका छन्। डाक्टर साहब, के दृश्य देखिरहनु भएको छ यो अहिले पछिल्लो समय हेरिराख्दा?
राजनीतिमा यो सबै सम्भव छ र गरे पनि होलान्। सर्प खुट्टा सर्पले देख्छ, एउटा सर्प रवि लामिछाने हुन् भने अर्को सर्प तिनकै महासचिव महामन्त्री मुकुल ढकाल हुन्। तर उनले चाहिँ आफ्नो पार्टीमा चाहिँ देखे, म चाहिँ सबै पार्टीमा देखिरहेको छु क्या यो कुरा। उनले चाहिँ आफ्नो पार्टीभित्र मात्रै देखे, अनि मान्छेले उसलाई गाली पनि गर्छन्, गजेडी हो के भनिदिन्छन् होइन, टारिदिन्छन्। तर म के देख्छु भने सबै पार्टीमा यो रोग छ। खुल्लम खुल्ला पारदर्शी रूपमा सुशासनको नमुना त रविन्द्र मिश्रले चुनाव उठाएर देखाएको थियो नि, मलाई चुनावमा 25 लाख चाहिन्छ पठाइदिनु भनेर क्युआर कोड पठाएको होइन। अनि अमेरिकाबाट कति पैसा आयो सोध्नु त उसलाई, कुन कुन देशबाट कति पैसा आयो भनेर, धेरै आइसक्यो अब नपठाउनु फेरि सूचना निकालेको थियो उसले त, होइन भन्नु त। अब त्यो उसले पारदर्शिता गरे, रविले गरेन होला भिन्दै कुरा हो होइन। तर ज्ञानेन्द्र शाहीलाई पनि चुनाव खर्च, ज्ञानेन्द्र शाही जस्तो मान्छे अलिअलि त अलिक कडा रूपमा बोल्दै हुन्थ्यो त्यहाँनिर, उहाँलाई त चुनाव खर्च आफ्नै सम्पत्ति लगाएर गर्नुभयो होला। र चन्दा कहाँ कहाँबाट आयो, त्यो चन्दा यहाँबाट आयो भनेर जितेको बेला घोषणा गर्नुभयो कसैले? गरेको छैन नि त। नेपालको कानुनै छैन त्यस्तो गर्ने, हेर्नुहोस्। त्यसैले चन्दा दिएको कुरालाई सो घोषणा गरेर मलाई यसले यसले चन्दा दियो भनेर हारेका रविन्द्र मिश्रले त गरेनन्, अरूको त अब के गर्नु, उसले त गरे। अब यहाँ मैले के देखेको छु भने म केही नेताहरूको चुनाव प्रचारमा पहिले पनि जान्थेँ, ती नेताहरूको पनि चन्दा आएको देख्थेँ होइन।
हजुर।
त्यो देखिसकेपछि मैले के केही नेताहरूले चन्दा बाँडेको आफ्नो हातले देखेको छु। अब कसैले चन्दा बाँड्नलाई दिएको कर्जा असुल नभएको पनि देखेको छु, कसैबाट लिए दिए। राजनीतिमा यस्तो सबै गयो, कोही कोही मालामाल भए। अहिले आउँदैछ तपाईँले हेर्नुभयो भने एकजना नेताले, पञ्चायतकालीन नेताले, पटक पटक मन्त्री भएको नेताले त्यो स्विस ब्याङ्कमा भएको कति सालमा 3 सालतिर जम्मा 3 अरब कति थियो, बढ्दै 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 अहिले त कति अरब पुग्यो अरे भनेर बहुदल आइसक्यो, झन् बढ्दै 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 गएको रहेछ भनेपछि कम भ्रष्टाचार गर्ने कम्पिटिसन भने होला पनि, त्यसमध्ये कुनै भ्रष्टाचारी पैसा लगेर राखेको, तर कुनै कुनै त रियल पैसा पनि मान्छेले लगेर राखेको होलान् है, फेरि कमाएकै पैसा ट्याक्स तिरेर राखेको होलान्। अब स्विस ब्याङ्कमा राखेको हुन्छन् भन्ने पनि गलत हो है, फेरि यो सेन्स जुन मान्छेले लगाउँछ नि यहाँ नेपालमा त्यो पनि गलत हो। तर त्यसमध्ये केही भ्रष्टाचारको पैसा चाहिँ हुनसक्छ, फेरि त्यो पनि हुनसक्छ भन्ने कुरा आयो। तर तपाईँले जहाँसम्म भन्नुभयो जुवारी खेल्छन्, रवि र स्वर्णिमा त जुवारी खेल्ने अधिकारै छैन, किनभनेदेखि उनीहरू गृहमन्त्री रवि हुन्जेल कम्युनिस्टको क पनि सुन्दैन थिए तिनीहरू, बोल्दै बोल्दैन थिए। त्यतिखेर गिरिबन्धु टेस्टको कुरा उठाए, उठाएन नि त। अब अहिले के गर्दैछन् तपाईँले हेर्नुभयो भने तिनीहरूले बोलेको गफाडी हुन् तिनीहरू भन्ने कुरा त मैले बौद्धिक गायक भनेर तपाईँलाई सुरुमै भने हो, स्वर्णिम वाग्ले बौद्धिक गायक हुन् भनेको थिएँ मैले। हेर्नुहोस् कस्तो संजोग मिल्यो भने स्वर्णिम वाग्ले र प्रचण्डको तुलना गरेर तपाईँलाई देखाइदिन्छु क्या। एउटा राजदूतले, पूर्व नेपालको राजदूत, भारतीय राजदूतले एउटा किताब लेखेको थियो। त्यो किताबको निष्कर्ष के थियो भने नि, नेपाललाई भुटानी मोडलमा लानलाई धेरै ढिलो गर्दैछ भारतले। हेर्नुहोस् है, फेरि म भन्छु, नेपाललाई भुटानी मोडलमा लानको लागि भारतले ढिलो गर्दैछ, ढिलो गर्दैछ, छिटो गर्नुपर्छ भनेर लेखेको निष्कर्ष त्यो पुस्तकको विमोचन कसले गर्यो त नेपालमा भने प्रचण्डले। त्यतिखेर पुरा चर्चै भएको। ठ्याक्कै प्रचण्डलाई र रविलाई कसले मिलाइदियो त अहिले भन्दाखेरि अब देख्दाखेरि, किनभने त्यही ग्रुप जसको रिपोर्ट के अरे विमोचन गरेर उसले त्यसको प्रचार प्रसार गर्न सहयोग गरिदिए प्रचण्ड, त्यसैको एउटा बौद्धिक गायक स्वर्णिम वाग्ले के भन्दैछन् भनेदेखि एमबेसीबाट निक्लिँदै गर्दा मुकुल ढकालले भने नि त, नेपालमै भुटानी मोडलमा लान खोज्दैछ भारतले, त्यसमा हामीले साथ दियौँ भने 84मा हामीलाई ग्यारेन्टी प्रधानमन्त्री। आहा, हेर्नुहोस् त, हेर्नुहोस् त, प्रधानमन्त्री हुनको लागि देश बेच्ने
तर उहाँले एउटा प्रश्न खडा गरिराख्नु भएको छ, मध्यरात खुफिया एजेन्सीको प्रमुखलाई भेट्ने को?
के?
अरूलाई आक्षेप लगाउँदैमा हुन्छ भन्ने खालको कुरा हो।
सिसी क्यामेरा देखाउनु भन्नु त्यहाँ थाहा पाइहाल्छ नि। तपाईँ उसले भनेको टाइममा तपाईँ घरभित्र कहाँ हुन्छ भन्नु, उसले जुन टाइम भन्दैछ नि त्यतिखेर तपाईँको मोबाइलको ट्रेस देखाउनु लु त। स्वर्णिम वाग्लेलाई मेरो प्रश्न छ, जुन टाइम उसले भनेका छन् तपाईँ दुईजना बसेर जुवारी खेल्नुहोस्, मनेर आउनुहोस्, तपाईँको म प्रमाणित गरिदिन्छु त्यो एरियाको सिसिटिभी क्यामेरा त कति कति छ कति जाँदाखेरि हेर्नुहोस्, गाडी जाँदाखेरि त ठिकै छ, तर उनको मोबाइल त्यो दिन जुन दिन उसले तोकेको छ त्यो दिन उनको घरमै छोडेर गएको थियो कि सँगै बोकेर गएको थियो? महामन्त्री उनी सँगसँगै भएको मोबाइलको ट्र्याक देखिने देख्दैन, खोज्ने मान्छे जे पनि भेटिन्छ क्या। त्यति धेरै गफ नदेऊ क्या भने मैले, तिमी त बौद्धिक गायक हो भन्ने कुरो मैले त्यसलाई भनिदिइसकेको छु। अब ती बौद्धिक गायकले अहिले भन्लान्, हेर्नुहोस्, गिरिबन्धु टिएसटीको कुरा गर्लान्, भुटानी शरणार्थीको कुरा गर्लान्, त्यही नै गरिरहेको तिनीहरूले अहिले गरिरहेको देख्छु त्यस्तै। तर तपाईँ जुन पनि बिहामा बेहुला बन्ने प्रवृत्ति भएको बेलामा, गृहमन्त्री भएको बेलामा गिरिबन्धु टेस्टको कुरा उठाउँदै नउठाउने, कम्युनिस्टको कुनै पनि भ्रष्टाचार कुरालाई एक शब्द पनि नउठाउने राष्ट्रिय स्वतन्त्र पार्टीले अब जतिकै बफाइहरूले पनि के हुन्छ भने नि, यो तिमीहरू रिसको आवेगमा बोलेको मात्रै देखिन्छ, तिमीहरू भित्र मनले बोलेको होइन यो। किन मलाई तिमीहरूले पद दिएनौ त्यही भएर म तिमीहरूको खोलिदिन्छु भन्ने बोले, त्यो यो बोलाइ अब जनताले पत्याउँछ। त्यतिखेरै गृहमन्त्री हुँदै बरु म राजीनामा दिन्छु गृहमन्त्रीबाट, तर म गिरिबन्धु टेस्ट उठाउँछु भनिदिएको भए अहिले हामी वाह रवि भन्थ्यौँ नि त। अब त रविलाई म पहिले टिना हिरो भन्थेँ, अब त टिना हिरो लायकको पनि मान्छे भएन अब हेर्नु रवि। त्यसैले तपाईँ यिनीहरूको त्यो जुवारी भनेको त के हो भनेदेखि त्यत्तिकै नाटक हो। हेर्नुहोस्, अब तपाईँलाई बताइदिन्छु राष्ट्र बेच तपाईँलाई हेर्नुहोस्, यदि रविले साँच्चीकै गृहमन्त्री भएर त मभन्दा बढी त्यहाँको गृह मन्त्रालयको हेरेछ नि त डाटा डकुमेन्टहरू, तिनले हेरेका छैनन् र त्यो भुटानी शरणार्थी केसमा कहाँ छ आर्जु देउवाको नाउँ? कहीँ छैन। हेर्नुहोस् है, न प्रहरीको रिपोर्टमा छ, न सरकारी वकिल कार्यालयको रिपोर्टमा छ, न अदालतमा कसैले बयान दिएको छ। तर प्रचण्डको बारेमा चाहिँ टेकनाथ रिजालले बयान दिएको छन्। के भनेका छन् भनेदेखि मलाई टोपबहादुर रायमाझीले यसो यसो गर्न लागेको छौँ, तपाईँले सहयोग गर्नु पर्यो, किनभने उनले साइन नगरी त जान पाउँदैन। मेन त उसको साइन चाहिन्छ, किन भुटानी शरणार्थीको प्रतिनिधि उनी हुन्। उसको साइन लिनको लागि उसले अनि मलाई के भने, मलाई कि केपी ओलीले भन्नुपर्छ कि प्रचण्डले भन्नुपर्छ भनेको थिएँ मैले। अनि मलाई प्रचण्ड नेरी लिएर गए यो नेताले। त्यही भएर के अरे उनले प्रचण्ड नेरी लगेपछि प्रचण्डले कति मिठो बिचको कुरा गरे, आफू नफस्ने काम पनि होस्। हेर्नुहोस् के भनेको छ भने उहाँको मिसन के छ, टोपबहादुरजीको मिसन के हो, सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस्, आज मलाई गफ गर्ने फुर्सद छैन, पछि गरौँला भनेर लुसुक्क निस्केर हिँडिदिए। मिसन त पहिलेदेखि थाहा थियो, किनभने त्यही मिसनको लागि लिएर गएका थिए। त्यसपछि हो त्यही भन्नुभयो त, अब त्यही मिसन लु मलाई हेल्प गर्नुहोस् भनेपछि उसले लु त अब प्रचण्डले भनिहाल्यो नि, लुई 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 साइन गरिदिएका हो नि तिनले त, तिनले साइन नगरे पैसा धुत्न पाउँथे। मेन त प्रचण्डको आदेशलाई स्वीकार गरेर टोपबहादुरको सिफारिसमा प्रचण्डको आदेश सिफारिस गरेर टेकनाथ रिजालले साइन नगरेको भए यत्रो पैसा उठ्दै उठ्दैन थियो। रियल मेन बुद्धि त्यहाँ छ क्या। यो कुरा चाहिँ किन उठाउँदैन रविजी? तपाईँ त गृहमन्त्री भइसक्यो मान्छे, दुई पटक डबल गृहमन्त्री भइसक्नुभयो। त्यो टेकनाथ रिजाललाई फेरि भेट्नुहोस् न एकपल्ट, के भनेको थियो अरे, कहाँनिर भनेको थियो अरे प्रचण्डले, के शब्द भनेको थियो अरे, सोध्नुहोस् न। सोध्नु छैन, बोल्नुहुन्न फेरि तपाईँ प्रचण्डको विरुद्धमा। जुन दिन तपाईँहरूले प्रचण्डको पनि विरोधमा बोल्नुहुन्छ, यसरी टेकनाथ रिजाललाई यसरी भनेको हो भने प्रचण्डलाई पनि कारवाही गर्नुपर्छ भन्ने सँगसँगै बोल्नुहुन्छ। त्यस पछाडि केही गर्नु आँट्नु, नत्र तपाईँहरू कम्प्रोमाइजमा हिँड्नुभएको छ। तपाईँहरूलाई सत्ता चाहिएको छ, शक्ति चाहिएको छ। त्यो किन चाहिएको त्यो थाहा छ हामीलाई। फेरि सहकारीमा पनि मलाई गोर्खे लौलान् भन्ने डर, राहदानी केसमा पनि अझै गोर्खे लौलान् भन्ने डर, यो दुईटा डरले तपाईँले त्यो गर्दै हुन्छ। त्यसले गर्दाखेरि जे मुकुलले भनेका छन् उनको आवाज सानो होला, तर उनले भनेको सत्य हो। मैले भनेको तर्क
होइन, उनले चाहिँ अब जुन हिसाबको आरोप लगाए नि डाक्टर साहब कि मोहनजङ थापा र गोमा छेत्रीले त मासिक 2-2.5 लाख जति चाहिँ पार्टीमा उहाँले पठाउनु गर्नुहुन्छ भन्ने कोणबाट उहाँले चाहिँ एउटा टेलिभिजन इन्टरभ्यूमा बोलेको देखियो, नामै किटेर उहाँले।
त्यही त। अब त्यो त थोरै पैसा भयो त, मान्छे धेरैले मान्छे धेरै पैसा पठाए, अरू पार्टीमा पठाइरहन्छन्। उहाँको त्यही भएर राजनीति गर्ने उहाँको संस्कार रहन्छ क्या बिचरा। मुकुलजी पनि त्यो डाक्टरी लाइनमा ठिक रहेछ क्या उहाँको। यसो डाक्टरी लाइनमा बस्यो, अनि त्यो हुन्छ नि डाक्टरी लाइनमा बस्यो, औषधि लेखिदियो, अनि त्यो औषधिको पर्सेन्टेज आउँछ नि, कुनै होटलमा के अरे पसलमा गएर हिसाब गऱ्यो, यति पैसा 2 रुपियाँ 4 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ 150 250 यस्तै उठाइरहेको डाक्टरहरू धेरै छन् नि त। अब त्यस्तै खालको कमिसन लिने, ब्लड टेस्ट गर्न लगायो कमिसन खायो, औषधि लेखिदियो त्यहाँबाट त्यो कमिसन खायो, त्यो प्रकृति भने राजनीतिमा त झन् कति तपाईँले त त्यो 2-2.5 लाख भन्नुभयो, यहाँ मान्छेले करोडका करोड विदेशबाट लिइरहेका छन्। बीपी कोइरालाले 15 सालको चुनावमा अमेरिकन दूतावासबाट पैसा लिएका थियो भनेर राजा महेन्द्रले गएर दूतावासमा गएर तिमीहरूले चाहिँ बोलाएर राजदूतलाई बोलाएर तिमीहरूले बीपीलाई चाहिँ पैसा दिने हो भने हामीलाई दिँदैन भनेपछि चुनाव खर्च, पछि बीपीलाई पनि दिएका थिए पहिले, पछि महेन्द्रलाई पनि चुनाव खर्च दिए भने चुनाव खर्चै दिन यहाँ बसेको जस्तो छ क्या एम्बेसीहरू, चुनाव खर्च दिनलाई बसेका छन् एम्बेसीहरू। अनि तपाईँहरू उहाँबाट तपाईँले हिमानीले गएर ट्रस्ट खोलेर अमेरिकामा गएर चन्दा उठाएको होइन, हो कि होइन भन्नुहोस् त? अनि मुकुलजी तपाईँ आफू त्यहाँ हुन्जेलसम्म चन्दा उठाएको, त्यही चन्दाको भत्ताबाट तपाईँ हिँड्नुभयो नि त, तपाईँ आफ्नो व्यक्तिगत पकेटबाट त हिँड्नु भएन, टिएडिए त्यतैबाट खानुभयो होला होइन, त्यसो गर्नुभयो। अब तपाईँले त्यो कार्यक्रमहरू गर्नु पऱ्यो। त्यसैले अब अहिले तपाईँलाई त्यो 2 लाख 2.5 लाखको कुरा गोमा छेत्रीले 2 लाख 2.5 लाख त्यो त मागेर कसैले स्वेच्छाले दिएको चन्दा पठाइनु भने त्यसैमा र्याल नचुहाउनुहोस् तपाईँ।
यो स्वेच्छा र चन्दाको विषय उठिहाल्यो डाक्टर साहब।
हो
अब यो स्वेच्छा र चन्दा हो त उपसभामुख प्रकरण, त्यहाँ जुन 5 जना थिए, कोही शिक्षक रहेछन्, कोही जग्गा कारोबारी, कोही यातायातका मजदुर, विभिन्न कोणबाट अहिले सञ्चार माध्यम तातेको तातै छ। ती महिलासँग सम्बन्धित विषय नै होइनन्, ती व्यक्ति नै होइनन्, उनीहरू त्यता अमेरिका लगाउने छोड्ने नै नियत थियो। यिनै मुकुल ढकालले फेरि त्यही उपसभामुखलाई के आक्षेप लगाइरहेछन् भने 9 लाख लिएकै हो, प्रमाणका कुराहरू छन्, अब यस्ता खालका तर्कहरू गरिरहेछन्। के हो डाक्टर साहब यो किन धोती खोलाखोल भइरहेछ?
होइन, यसो हो त। फेरि होइन तपाईँले मुकुल ढकालले उसैले आफ्नो हातले लिएको भनेको छैन नि। फेरि तपाईँलाई मैले अस्ति पनि एउटा कुरा भनिसकेँ, यो उपसभामुख आफै लिएको होइन, के अरे के यो रवि लामिछानेको कोर ग्रुपभित्रका कसैले साइन पनि गराए उसँग, अनि त्यो चिठी देखाउँदै बार्गेनिङ गर्दै पैसा असुल गरे, त्यो पैसा फिर्ता पनि गरिदिइसक्यो भन्छन् तपाईँको। अहिले पैसा पनि फिर्ता गरिदिइसक्यो, सेटल गर्न अप्ठ्यारो पऱ्यो भने पदै धरापमा जाने भनेपछि पैसा पनि फिर्ता गर्न लाग्यो, पार्टीसँग होला पैसा फिर्ता गरे। तर त्यो पैसा समयमा फिर्ता नगरेकोले त्यो चिठीको कसैले फोटो खिचेर राखेको थियो, त्यो आउट गरिदिएको हो क्या। फेरि त्यो अमेरिकन एम्बेसीबाट आयो भने हल्ला गरे मान्छेले, बेकार बदनाम, त्यही त हो नि, त्यही त उनीहरू बदनाम मात्रै गर्न खोजेको क्या।
दर्तै भएर हिँड्छ त्यो त भन्ने त रासोपाले भन्यो नि।
त्यही भएर केटाकेटी पन छ क्या बच्चा। उसले अस्ति आर्जु देवालले कसलाई आफ्नो छोरालाई बच्चा हो त्यो त भनेको थियो नि, त्यस्तै म पनि रवि पनि बच्चै हो जस्तो लाग्छ राजनीतिमा चाहिँ।
अब उनका यी कुराहरू छन् डाक्टर साहब। खैर यतैपट्टि चाहिँ यो अहिले पछिल्लो समय दुईजना व्यक्तिहरू श्याम गेवाली र मनोज केसी, यी चाहिँ सरुवाका विषय, श्याम गेवालीमाथि त अनुसन्धानकै विषय जुन हिसाबले बाहिर आयो डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
एउटा कुरा थाहा छ मलाई, एउटा मान्छेले भन्थ्यो क्या, म 57-58 सालतिर कुरा गर्छु है, विक्रमसम्म 57-58 सालतिर म दिक्तेल है, खोटाङको सदरमुकाम दिक्तेलमा क्याम्पसको जाँच गराउनु गएको थिएँ, जीविसको गेस्ट हाउसमा बस्थेँ होइन।
हजुर।
त्यहाँ जीविसले एउटा डोजर किनेको रहेछ, हेर्नुहोस्, त्यो डोजरमा भ्रष्टाचार भयो भनेर मलाई एकजनाले रिपोर्टिङ गरे। म त रिपोर्टिङ के पत्रकार पनि हुँ, अनि के रहेछ भनेर बुझ्न जानु खोजेको, के रहेछ भने त्यो भनेदेखि नि डोजर किने, डोजर चाहिँ के अरे किनेर चाहिँ ल्याए, भुक्तानी भयो, तर जिल्लाभित्र पसाएनन् क्या त्यो।
हजुर। ए
हेर्नुहोस् है, जिल्लाको सिमानाभित्रै पसाएनन्, बाहिरै राखे, बाहिरै सड्यो। के सडक के भने कबाडीमा गयो त्यो। अब किनभने ल्याउँदै ल्याएनन् भने 2 वर्ष नल्याएपछि के हुन्छ, 2 वर्ष नल्याएपछि त्यो पानीमा भिन्दै छोडिदिएर नल्याएपछि के हुन्छ। त्यो किन नल्याएको भन्दाखेरि हुन त त्यो कबाडीमा गयो, किन किन्नु पर्थ्यो भने भ्रष्टाचार त भयो, युजै भएन। तर किन नल्याएको भने त्योभन्दा बढी फाइदा के भने डोजर चलाएको जिल्लामा त्यो ग्रामीण विकासवाला सडक बनाउने बजेट दिँदो रहेछ क्या। जुन जिल्लामा डोजर पुगेको छैन त्यहाँ मात्रै त्यो दिने भन्ने नियम देखेपछि हतपत डोजर चाहिँ उतै राखिदिन्छ, चाहिएन बरु त्यो बजेट ल्याउनुपर्छ, त्यहाँ त करोडौँको बजेट आयो नि त फेरि। अनि त्यो सेन्सले उनीहरूले त्यो बरु गए पनि कबाडीमा गए पनि जाओस् त डोजर, तर डोजर नभएको जिल्लामा मात्रै यसले पैसा दिने भएकोले हामीले यो डोजर ल्याउनु हुँदैन भनेर बत्ती बलो दिमागमा उनीहरूले ल्याएनन्। तर त्यो भ्रष्टाचार देखियो। अनि मलाई त्यो मैले योजना अधिकृतलाई गएर सोधेँ क्या त्यतिखेर, अनि यसमा यसरी भ्रष्टाचार भयो भन्छन् नि भन्दा उसले के भन्छ मलाई, विजय सर नेपालमा कति जनसङ्ख्या छ, कुनै पनि सार्वजनिक पद धारण गरेको मान्छेले घुस खायो भने तपाईँ लेखिदिनुहोस् है मलाई। उनीहरू चाहिँ कुनै पनि सार्वजनिक पद धारण गरेको मान्छेले घुस खायो भने तपाईँ लेखिदिनुहोस्, भ्रष्टाचार गर्यो भनेर, त्यसले खण्डन गर्न आएछ भने मलाई एक महिना टाइम दिनु, म प्रुफ गरिदिन्छु भने कुनै पनि एबिसिडी जोसुकै होस् भने प्रचण्डकै नाउँ लेखिदिनुहोस् अथवा तपाईँले माधव कुमार नामकै नाम लेखिदिनुहोस् अथवा केपी ओलीकै नाम लेखिदिनु, मैले ठुल्ठुलो गरेर भनेको, अथवा कुनै मालपोतको हाकिमको कुनै के जुनसुकै मान्छेको नाम सरकारी सार्वजनिक काम गरेको केही न केही त भेटिहाल्छ भने श्याम गावलीको त्यस्तै हो क्या। त्यो ठ्याक्कै सम्झेँ, खोज्दै जाने केही न केही भेटिन्छ नि, उसले पनि बार्गेनिङ गरेको छ नि त, ऊ पनि मानव हुन्, केही न केही त गल्ती त गरेको छ नि, खोज्दै जाँदा भेटिन्छ। हेर्नुहोस् श्याम, तपाईँले भन्नु तपाईँ अहिले मान्छेले यति चर्चा गर्छन् श्याम गावलीलाई कारवाही गर्न आँट्यो, अर्कोलाई सरुवा गर भनेर, रविले पनि त अर्कोलाई तुरुन्तै सरुवा गरेको नि आउने बित्तिकै रविले तुरुन्तै सरुवा गर्न हुने त्यो चाहिँ वाह वाह राम्रो। अनि अर्को गृहमन्त्री आएर कसैलाई सरुवा गरेर गर्न खोज्छ भनेदेखि उसलाई सरुवा गरेर कुनै नराम्रो काम गर्यो भने तपाईँ भन्नुहोस् न, तर नियतवश
होइन, एमालेकै सांसदले प्रश्न खडा गरिरहेछन् नि त संसदीय समितिमा। अब एमालेकै सांसद रघुजी पन्तले प्रहरीको सरुवा विवादमा तपाईँ चाहिँ जिम्मेवार हो भनेर चाहिँ प्रश्न खडा गरिराख्नु भएको छ।
होइन। कसले त्यो त रविले पनि पहिले सुरुमा त उसैले विवाद ल्याएको हो नि त, उसैले सरुवा गरेको हो नि त। उसले पहिले त्यहाँ को थियो तपाईँले किरणजी हुन्थ्यो नि त्यहाँ पहिले होइन, अनि त्यो किरणजीलाई के आरोपमा हटाए? सुन तस्करीहरूलाई उसले कारवाही गर्न अगाडि बढेनन् भनेर। अनि के रविले ल्याएको ग्यावालीले सुन तस्करीलाई कतिसँग कारवाही गर्यो त? उपसभा के उपराष्ट्रपतिको छोरालाई त क्लिन चिट दिएर पठाइदिएको होइन सुनको केसमा। अब अर्को इक्जाम्पल भनिरहनुपर्छ त्यस पछाडि भन्नुहोस् त, किन क्लिन चिट दिनुभयो, किन हाजिरी जवानीमा छोड्नुभयो? यी सबै कुराहरूले गर्दा के देखिन्छ भने नि तपाईँहरू रविको गोटी बनेर आउनुभएको थियो। मैले श्याम ग्यावालीजी जस्तो राम्रो मान्छेलाई रविको गोटी बन्लान् भन्ने विश्वास गरेका थिइनँ, तर रविको गोटी बन्नुभयो। रवि गोटी किन बन्नुभयो भने त पनि तपाईँलाई बताइदिन्छु। सुन तस्करीमा त रविको लक्षण सकमन थिएन, उसले त प्रचण्डको मान्छेलाई बचाउने क्रममा ऊ पनि अब प्रधानमन्त्री भएकोले प्रधानमन्त्रीको सिफारिसमा बचाउनु पर्थ्यो। तर सहकारीको केसलाई पङ्गु बनाउने काम कसले गर्यो त भन्दाखेरि यो हाम्रो काम होइन भने लास्टमा गएर हेर्नु त, मान्छे पठाउँछन्, अनुसन्धान गर्छ, यो हाम्रो दायराभित्रै पर्दैन भनेर गफ दिन्छ त्यो के अरे सिआइबीले भनेदेखि के हालत हो काम कुरा, किन जानु, किन त्यो प्रमाणहरू नष्ट गर्नलाई सहयोग गर्यो भने, प्रमाणहरू ढिलो गर्न के गर्न, उलटपुलट कहाँ दर्ता नम्बर, यो दर्ता नम्बरको छँदै छैन यहाँ केही भनेर पठायो नि एकपल्ट होइन, कस्तो गरे नाटक गरे हेर्नु त, सच्याएर चिठी पठाएर गर्नु पर्दैन भनेपछि गृहमन्त्री रवि लामिछानेलाई जे गरी फाइदा हुन्छ त्यसै गरी चिठी लेखिदिने काम गर्ने, त्यो नाङ्गो नाच गर्ने त्यतिखेर को हो त? म हो। जसले गरे तिनीहरू त भुक्ती भुक्ती हुनैपर्छ अब तिनीहरूले। त्यसले गर्दाखेरि कानुन होइन, अब फेरि श्याम ग्यावालीलाई कारवाही गर्ने कुरा त्यो त प्रहरीले आफै अनुसन्धान गरेर हो नि, मैले गरे हो, विजय मिश्रले, राजनीतिक पार्टीले, नेपाली काङ्ग्रेसले गरे होइन नि त। प्रहरीभित्र तपाईँले हिजो अस्ति भर्खर हेर्नु त माधव कुमार नेपालले कुरा उठाए, प्रधान सेनापतिलाई हामीले सेनापतिलाई कारवाही गरेको थियौँ भने अहिले भाइरल भइरहेछ नि त न्युज। आखिरमा के रहेछ भन्दाखेरि उनले चाहिँ अगाडि राजीनामा दिएको रहेछ नि त आरोप लागेपछि, अनि त्यो देखियो नि त, कारवाही गरेको त होइन रहेछ, हटाएको त होइन, राजीनामा दिएको रहेछ। कुरा त के भने स्याल कराउनु बाख्रा हो भने त मिल्यो नि, अलिअलि त मिल्यो नि कुरा त, अलिक गफ दिएछन् र के अरे माधव नेपालले अलिक बढी गफ के दियो भनेदेखि मैले यस्तै गरेँ भने फुर्किएछन्, तर माधव नेपालको अधिकारै होइन रहेछ त्यो भने बुझिहाल्यो। त्यसले अलिक गफाडी कमिसनर गफाडी हुन्छ भने बुझिहालिएछ। त्यस्तै हामीलाई के देखिन्छ भनेदेखि अब प्रहरी प्रशासनले कारवाहीको दायरामा श्याम ग्यावालीलाई ल्याउँछ भने, तर उहाँको पुरानो हिस्ट्री, म त सिरामा बस्नुहुन्थ्यो हेर्नु पहिले एसपी भएर, सिरामा एसपी हुँदाखेरि उहाँको गतिविधि यताउता मैले हेरेको छु, नजिकबाट विचार गरेँ।
ए हजुर।
उहाँले मलाई चिन्नुहुन्न, तर त्यो पनि हामी चाहिँ किन एसपी हुन् भनेपछि को आएछ यहाँ एसपी भन्ने हुन्छ नि त, अनि फल्ना आएछ, कस्तो क्यारेक्टरको मान्छे, पहिले कहाँ कहाँ घुस खाएको थियो थिएन, कस्तो काण्ड भनेर बुझ्छ नि पत्रकारले त। तर श्याम ग्यावालीको घटना हेर्दाखेरि तपाईँलाई थाहा छ कतिपय कुराहरूलाई रोकाउनेकोमा अब त्यहाँ ती न्युज कति आइरहेको छ, उहाँको विरोधीहरूले लेखेको कि थाहा छैन, तर बाह्र भाइकै मिडियामा आइरहेको छ, कान्तिपुरमै आइरहेको छ, श्याम ग्यावालीको बारेमा लिस्ट मजाले आएको छ, फल्नाको बार्गेनिङमा गरेको, त्योसँग हेमचेम गरेको, के गरेको। अब त्यो त टेलिफोन ट्रेसबाट थाहा पाइहाल्छ नि होइन, भन्नुहोस् त। त्यो त टेलिफोन कतिपल्ट जस्तै तपाईँले हेर्नुहोस् सुन तस्करीहरूसँग कृष्णबहादुर महाराजले कतिपल्ट फोन गरेका थिए, अनि उसको छोराले कतिपल्ट फोन गरेर सबै आयो नि। त्यस्तै श्याम ग्यावालीले प्रयोग गर्ने मोबाइल नम्बरहरूबाट कतिपल्ट कसलाई फोन गरेको थियो, व्यापारीहरूलाई कसरी कुरा गरेका थिए भन्ने कुरा त आउँछ। अब म त्यो त मसँग प्राविधिक छैन, तर ती प्रहरीभित्र त छ। अब एउटालाई अर्कोलाई त्यहाँ बडुवा भएर जानुपर्छ, अर्कोले क्लु त पत्ता लगाइरहेको हुन्छ नि त होइन, किन अर्कोलाई पनि बडुवा हुनुपर्ने थियो, त्यहाँ पुग्नुपर्ने छ, उसले कहाँ छोड्छ? हामीले केही भन्नै पर्दैन।
गल्ती गर्नुभएको छ भने उहाँ फस्नुहुन्छ, गल्ती गर्नुभएको छ कि छैन
त्यो अब अनुसन्धानले देखाउला। यो राजीनामा दिने
अनुसार सुन्नु न, तर एउटा कुरा थाहा छ, गल्ती चाहिँ कहाँ गल्ती, यत्रो कमाइ धमाइ रापताप त्यस्तो त्यस्तो कहाँ देखिन्छ मान्छेको? जुन प्रहरीले तपाईँ फिल्महरूमा हेर्नुहुन्छ नि त, जुन प्रहरीले गल्ती गर्दैन ती प्रहरीले बाँच्न दिँदैन मान्छेले। अब यति बडो अब त्यहाँ पुग्दै सक्दैन, त्यो अनेक उपाय हुन्छ क्या त्यहाँनिर। त्यसले गर्दाखेरि अलिअलि गल्ती गरे हुन्छन्, तर त्यो चाहिँ अरूको दाँजोमा कम गरे होलान् होइन, होइन अब अरूको दाँजोमा कम गरे होला, तर हात के अरे मह काट्नेले हात चाट्छ भन्ने सिद्धान्त
हो, यो मह काट्नेले हात चाट्नेमा नि डाक्टर साहब कि शङ्करदास बैरागी अब कुनै पनि पद परराष्ट्रबाट मुख्य सचिवसम्म लड्कारे, पछि आफ्ना यी अहिले भ्रष्टाचारमा चाहिँ नि मुद्दा खेपिरहेका अर्का डाक्टर वैकुण्ठ अर्यालका लागि उनीहरू परम मित्र, अब केही दिन मात्र बाँकी कार्यकाल रहेछ उनका लागि भनेर पदै छोडेर सुरक्षा सल्लाहकार खानी र त्यहाँ मन्त्री सरहको सेवा सुविधा लिने गरेर त्यहाँतिर लागे। साउनको 9 गते भारतको लागि राजदूत पड्काउन पाइन्छ भनेर शेरबहादुर देउवाको आश्वासन थियो अरे, राजीनामा दिएछन्। अहिले केपी शर्मा ओलीले चिप्ल्याइदिए अरे, हिस्सा बुढी भए भन्दैछन्।
केपी शर्माले चिल्पाएको होइन, यो चाहिँ फेरि गलत, किनकि परराष्ट्र मन्त्रालयबाट सिपाही जाँदा उसको नाम गएको छैन, नाम चाहिँ त्यही पहिले जो थियो उसैको नाम गयो।
हो, अब शङ्कर शर्माकै निरन्तरता चाहिँ भयो।
हो त्यही त, त्यो त गर्नु पऱ्यो नि त, किनभने कहिलेकाहीँ के हुन्छ नि, भारतले आफ्नो ठाउँमा पठायो, कसलाई पठाउँ, यसलाई नपठाए ए ठिक छ भनेर भनिदियो, सक्यो। अनि फेरि लफडा किन गर्ने भारतसँग? उसलाई पठाउनु खोजे, उसलाई पनि पुरस्कार दिन खोजेको हो, तर ऊभन्दा उही छँदैछ, उसैलाई ठिक छ भनेर भारतले पहिलेदेखि भनिसकेपछि ल त्यो ठिक छ भनेर भयो। किनभनेदेखि अब त्यो चाहिँ यहाँ लफडा छ नि त भित्रको, सबै लफडा त बुझेछ भारतले, अनि कुनै दिन बदनाम हुन्छ, फेरि हामीले कति त्यसलाई सेभ गरिरहने। तर अहिलेको जो छ त्यसलाई सेभ गर्नु पर्दैन, ऊ आफै क्लिन चिटवाला मान्छे हो भनेपछि त्यसैले गर्दा उसलाई रोकेको होला। अब धुर्फन्दीमा लागेपछि यस्तै हुन्छ, के गर्नु अब? किन मुख्य सचिव भइसक्यो भने किन राजदूतमा फेरि हाल्छु म त अचम्म लाग्छ क्या।
हो, अब मुख्य सचिव भइसकेको व्यक्ति अनि फेरि मन्त्री सरहको सेवा सुविधा खानी गरेर सल्लाहकार पनि भएको व्यक्ति अब एउटा पदमा राजीनामा दिन पाएको छैन, उछिटिएर अर्को पदमा चाहिँ नि त्यो भए जति हँसुर्ने कस्तो प्रवृत्ति हो डाक्टर साहब यो?
त्यो चाहिँ डाक्टर सुरेन्द्र केसीले भनेको छ, चन्दा प्रवृत्ति पनि हुनसक्छ, जसमा पैसा छ उसले चाहिँ हँसुर्ने त हो यहाँ भनेर। तर त्यहाँ कपिल श्रेष्ठ जस्तो व्यक्ति जसले एक पैसा पनि दिँदैनन्, त्यस्तो छैन, उसको एकदम क्लिन चिट छ, त्यस्तो व्यक्ति पनि काङ्ग्रेसले सिफारिस गरेकोले सबैसँग पैसा लियो भनेर दाबी गर्न सकिँदैन अब। किन कपिल श्रेष्ठलाई म नजिकबाट चिन्छु, उहाँको स्थिति अलिकति आर्थिक रूपमा अलिक डामाडोल नै छ, तर उहाँको पनि सिफारिस गरिसकेपछि के देखिन्छ भनेदेखि काम केही राम्रो कामहरू गरेका छन्, सुरुवात गरेका छन्। म के भन्छु आज, कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो विज्ञापन निकालेर कम्पिटिसन त गराएन, नाटक त गरेन, त्योभन्दा अलिक सभ्य तरिकाले नै गरे। त्यसै राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूलाई यो राजदूतको बारेमा चाहिँ बोल्ने अधिकार चाहिँ एक पैसा पनि छैन। नाटक गरेको थियो तिनीहरूले, अन्त राम्रो
दुईजनाको लागि त्यति बेला अनि भन्छन् होइन हामीले कहाँ सिट बार्गेनिङ कहाँ गरेको हो र, त्यो त होइन भन्छन्, लास्टमा त्यहाँ पनि चिप्लिए।
त्यस्ता गफै त गफाडी हो नि तिनीहरू सबै क्या। त्यो
खैर डाक्टर साहब, यतैपट्टि पनि प्रधानमन्त्रीले आफ्नो कार्यकाल भर्खर भर्खर सुरु गर्नुभएको छ, हनिमुन पिरियड धरि सकिएको छैन। अब भर्खरै विश्वासको मत लिएर उहाँ चाहिँ नि मन्त्री सचिव डाक्दै निर्देशन दिँदै गरेका प्रधानमन्त्री, म 2 वर्ष पुग्न एक साता बाँकी रहँदै म राजीनामा दिन्छु भनेर सरकारको आयुका विषयमा किन यति अहिले चाहिँ हतार हतार प्रश्न पारिहाल्नु पर्यो डाक्टर साहब?
त गर्न आवश्यक थियो, किनभनेदेखि यहाँ कुरौटेहरूले यो अब एक हप्ता पनि होइन, 30 दिनै दसैँ अगाडि नै यता धेरै कुराहरू गर्दैछ नि त। अनि ती सबै कुराहरूलाई काटेर जनताको मस्तिष्कमा ए एग्रिमेन्ट त यति पो भएको रहेछ भने थाहा पाउनु भनेर उहाँले त्यो भनिदिइसकेपछि अब त्यो सबै कुरा ओझेल पऱ्यो नि त। अब जसले वैशाखमै कति अरे दसैँ अगाडि नै यो संविधान के अरे संवैधानिक इजलासले नै चैटी गरिदिन्छ भन्नेहरूलाई अब त मुखमा बुझो लाग्यो, ए यति रहेछ एग्रिमेन्ट भनेर गफ मात्रै धेरै दिन गरेको छ नि त। अनि त्यो पनि उसले चाहिँ मिडिया कसरी प्रयोग गर्नु थाल्छ क्या। एउटा के हुन्छ भने आम जो चाहिँ के अरे मास कम्युनिकेसनलाई लिडरहरूले प्रयोग गर्ने विभिन्न किसिमको थ्योरीहरू हुन्छ। त्यो थ्योरी अन्तर्गत रहेर उनले पहिले पनि धेरै प्रयोग गरेको थियो, अहिले पनि सुरु गरिसक्यो। अब यो तपाईँले यो भनेको कुरा अथवा तपाईँले हेर्नुभयो भने निर्देशन दिएका कुराहरू झ्याप्पै गर्दाखेरि एकैपटक 18-18 जनाको झ्याप्पै गरिदिने कुराहरू जुन छ नि त्यो टेक्निकहरू, यसले के भन्छ एउटा लहर क्या, एउटा आओस् न त्यो अरू सबै मूलधन। जब तपाईँले हेर्नुभयो नि सप्तकोशीमा उता दुधकोशी पस्छ, यताबाट सुनकोशी जान्छ जान्छ जान्छ, अनि उताबाट अर्को लिखु खोला के के आउँछ नि त। त्यो सानो खोला छिर्दाखेरि त ठुलो खोला गयो भने त्यो त कहाँ हराउँछ कहाँ हराउँछ होइन, ठुलो जितिहाल्छ नि। अनि अब प्रधानमन्त्रीको जब भर्सन आउँछ अनि त्यो साना मसिना झिना मसिना बोलीहरू के हुन्छ, साइड लाग्छन्। मूलधार मिडियाले पनि के गर्छ, त्यसैलाई फ्रन्ट पेजमा राखिदिन्छ, टेलिभिजनले त्यसैलाई देखाइरहेको हुन्छ। अब केमा आयो त, ल जनकपुरवासीहरू नि तराईमा खुसी हुने भयो, अब अर्को ट्रेन आउँछ भन्न थाल्यो उनीहरूले, त्यहाँ एउटा ट्रेन थप्नु पर्ने भयो भन्दै बुढाले खुसुक्क होइन। अब त्यो ट्रेन थप्नु पनि पर्ने छ, धेरै के भयो बेला। त्यस पछाडि तपाईँले हेर्नुभयो भने भारतसँग लिगेसी राम्रो राख्न उसले नयाँ कुरा गरे। हेर्नुहोस् के गर्दैछन् यिनले भनेदेखि अब केरुङदेखि यहाँ ल्याउन त के अरे कल्पनामा नक्सा मात्रै ल्यायो छ, अब वास्तविकता त आउँदैन, अहिले 20 वर्ष आउँदैन भनेर चाइनिजहरूले भनिदिइसकेको छ। 20 वर्ष लाग्छ कम्तीमा त्यो गर्नलाई, त्यो प्रोजेक्ट पुरा गर्न भनेर। तर भारतले त नेपाल काठमाडौँसम्म रेल ल्याउनको लागि त उसले पनि कम्पिटिसन, दुईटैले कम्पिटिसन, हामी छिटो ल्याउँछौँ भन्दैछ नि त। अब भारतले के गर्दैछ तपाईँलाई हेर्नुभयो भने, पहिले तपाईँले हेर्नुभयो भने अम्लेगन्जमा त पहिले पनि यो ट्रेन आएकै हो थियो नि त पहिले अम्लेगन्जसम्म, अहिले त्यहाँको अहिले सबै कबाडीमा गयो, तर त्यो बाटो त छँदैछ नि त। त्यहाँ छिट्टै बाटोमा राख्नलाई मुआब्जा सुआब्जा केही गर्नु पर्दैन, स्वाट्ट त्यहाँ अम्लेगन्ज आइसकेपछि हामीलाई थाहा छ, तपाईँले अम्लेगन्जदेखिको अलिकति अगाडिबाट एउटा ओडार खोलेर ल्याएको थियो नि चन्द्रशमशेर कसको पालामा, के अरे कुन राणाको पालामा बाटो भित्रभित्रै सामान ल्याउनको लागि त्यो होइन ओडारै खोलेको छ नि त्यो।
रोपवे
अहिले त्यसलाई त पर्यटकीय स्थलले बनाएको छ। त्यो ओडार बनाएर नि सबभन्दा पहिलो वास्तवमा दक्षिण एसियाको पहिलो ओडार होला त्यो। राणाकालमै ट्रकहरू छिराएर यता ल्याउनको लागि यो भीमफेदीसम्म, भीमफेदी चाहिँ बोक्नु पर्थ्यो, त्यो चुरेबाट छ नि हेटौँडाभन्दा उता दक्षिण चुरे फेदीबाट भीमफेदीसम्म ल्याउनको लागि ओडाहरू बनाएको थियो क्या त्यहाँनिर। त्यो एउटा ठुलो पहाड चाहिँ चिर्नको लागि पहिले त्यो बाटो हाइवे नहुँदाखेरिको अवस्थाको तपाईँलाई कुरा गर्छु, त्यो बनाएका थिए हेर्नुहोस्। अब त्यस्तो बाटोहरू भएपछि अब के भने त्यहीँबाट तपाईँले हेर्नु है त, त्यसरी त्यहीँभित्रबाट ट्रेन निकाल्दै पनि भयो। है मैले भनेको एउटा अलिक ठुलो खनेर त्यहीँभित्र ट्रेन छिराइदिए पनि भयो। अब अथवा अर्को विकल्प लगाएर ट्रेन त ल्याउन काठमाडौँ ल्याउन सजिलो छ अहिले त, अब ल्याइदिन्छ। दार्जिलिङ गएको छ भनेदेखि, सिलगढीबाट दार्जिलिङ गएको छ ट्रेन भनेदेखि तपाईँले अम्लेगन्जबाट काठमाडौँ आउँदैन भनेर सोच्नै पर्दैन। त्यसैले यो धेरै सम्भव छ, छिटो हुन्छ। त्यसैले ट्रेन गर्छु भन्ने कुरा गर्दा यता पनि लिङ्क हो। अर्को तपाईँले कोशी हाइड्याम अरुण तेस्रो पनि मोदी र केपी ओली मिलेरै शिलान्यास गरेको हुन्थ्यो, हेर्नु सुरुवात उद्घाटन गरेर के अरे दुईतिर देश स्विच दाबेर होइन, तपाईँ याद छ तपाईँलाई।
स्विच
अब यो पनि के छ भनेदेखि एउटा सचिव गएर हाम्रो सचिव स्तरीय वार्ता भएर त्यसको हाइट चाहिँ अलिक घटाउने भनेर कुरा भइसकेको छ, सहमति गरेर आइसके, गर्दिनँ त भनेको छैन नि। अनि हाइट घटाउने सहमति भइसकेपछि यही त्यो 2/3 पास गर्नुपर्छ संसदबाट, त्यही भएर एमाले र कङ्ग्रेसको अहिले मिलेको त्यो 2/3 पास गर्न त अप्ठ्यारो पर्ने हो भनेपछि एमाले कङ्ग्रेस मिल्ने, अरू दुईवटा तिनवटालाई मिलाइदियो भने अनि त्यसलाई 2/3 पास गरायो भने अनि त्यो कोशी हाइड्याम हुन्छ भन्ने कुरा हो। अब कोशी हाइड्यामको धेरै मान्छेले विरोध गरेका छन्, तर म चाहिँ कहिले विरोध गर्दिनँ फेरि हेर्नुहोस्, किनभनेदेखि त्यसको मैले जुन परिकल्पना गरेको छु नि, डलर त वार वार बसिन्छ क्या। मान्छेले के भन्छन्, तल पानी जम्मा हुन्छ, सबै तलको खेती खत्तम हुन्छ, डुब्छ, बस्ती डुब्छ भनेपछि त्यहाँ तल बसेको बस्तीले कहिले सुख पाएका छन् बिचराहरू। त्यही आलु खेती हुन्छ, त्यही तरकारी खेती हुन्छ, अनि कति हुन्छ वर्षभरि छोराछोरीको फी तिर्नु पुग्दैन, खान पुग्दैन, उ गर्दैन। बरु तिनीहरूलाई के गर्नु पऱ्यो भने नि अलिक उद्यमी बनाउनु पऱ्यो कि कहाँ लानु पऱ्यो भने त्यो मुआब्जा 4 दोबर दिन्छन्, बरु 4 दोबर लिने, अनि माथि हाइटमा सर्ने, हाइटमा टुरिस्टहरूको लागि ट्रेकिङ एरिया बनाउने, त्यहाँनिर रेस्टुरेन्टहरू बनाउने, रिसोर्ट बनाउने, रेस्टुरेन्ट बनाउने, होटल बनाउने, आफ्नो आवास पनि बनाउने, होमस्टे जस्तो बनाउने, अनि ट्रेकिङमा पनि काम लगाउने, होटलमा पनि काम लगाउने। अनि मान्छे त्यो पानी जमाएपछि त के हुन्छ भने अनि त्यो एरियामा गुराँसै गुराँस रोपिदिने। हेर्नुहोस् है, गुराँसको सिजनमा चाहिँ यस्तो रातो हुन्छ नि, त्यो रताम्मे पहाड हुन्छ, अनि तल निलो दह, सिपमा चढेर आउने, सिपमा चढेर, सिपको कुरा पनि गरेका छन् नि, जहाजको कुरा हो।
हो। अब प्रधानमन्त्री चाहिँ अहिले जुन देशमा आधारभूत आवश्यकताकै परिपूर्तिका लागि कैयन सङ्घर्षहरू जारी छन्, 83,000 भन्दा बढी नागिसक्यो प्रति व्यक्ति सार्वजनिक ऋण नै, त्यो अवस्थामा यो रेलका कुरा नछोड्नु, पानी जहाजका कुरा नछोड्नु, जहाँ पानी जहाज समुद्र सतह छैन, जहाँ रेलका कुराहरू चाहिँ नि अहिले यथास्थितिमा तत्काल अन्य देशले चाहिँ ठुलै धनराशि नभर्याइदिए सम्भावना पनि छैन। यसलाई प्राथमिकता, यसलाई अगाडि बढाउनु भनेर किन निर्देशन?
तपाईँले फेरि यसमा हेर्नु, आधारभूत आवश्यकता तपाईँलाई थाहा छ? तपाईँले त्यो एमसिसीको डकुमेन्ट पढ्नुभयो भने नि, एमसिसी भने किन दिएको थाहा छ? सन् 2030सम्ममा सबै देशले त्यो मिनिमम च्यालेन्ज गोल प्राप्त गर्नको लागि होइन, 15-30सम्म भनेको छ नि त, त्यो प्राप्त गर्नको लागि उनीहरूले सबैले सक्दैनन्, त्यसैले नसक्नेहरूलाई अमेरिकाले विशेष फन्ड दिने भनेर एउटा नीति बनायो। त्यस अन्तर्गत तिम्रो देशमा गरिबी निवारणको लागि के गर्नुपर्छ भन, त्यो काम गर भन्दाखेरि नेपालका बौद्धिक वर्गहरूले इलेक्ट्रिसिटीवाला जसले गऱ्यो नि, उसले के भने यहाँ अलिकति बाटो चाहिएको छ पश्चिम सुदूरपश्चिमतिर, त्यहाँ बाटो बनाउने र यहाँको बिजुली बिक्री नभए पछि सस्तो हुन्छ, बिक्री गर्नेलाई पनि बाटो चाहियो, बिजुली बिक्री गर्ने पनि बाटो चाहियो, मान्छे हिँड्ने पनि बाटो चाहियो, दुईटाको लागि भने खर्च गऱ्यो भने बिजुली बिक्री भएर त्यो बिजुलीको आम्दानीबाट यहाँनिर फ्याक्ट्रीहरू खुल्छ, उद्योगहरू खुल्छ, बिजनेस चल्छ, अनि मान्छेले रोजगार पाउँछन्, अनि आधारभूत आवश्यकता पुरा हुन्छ भनेर लेखेको छ क्या त्यसमा। तपाईँले हेर्नु त्यो आधारभूत आवश्यकताको कुरा गर्नुभयो, त्यसै तपाईँलाई अब बताइदिन्छु। कोशी हाइड्याम बन्यो भने कति आधारभूत आवश्यकता पुरा हुन्छ भनेदेखि अहिले गरिबीको रेखामुनि बसेका सबै त तलको हेर्नु भने खोँचमा बसेका मान्छे गरिबीको रेखामुनि नै छन्, तर उनीहरूले पर्यटकहरू त्यहाँ ल्याउन सक्यो भने लामो दह हेर्नुहोस् है, त्यो दहमा सिजनमा के अरे मान्छे ट्रेकिङ हिँड्ने र जहाजमा हिँड्ने मान्छे कुहिरोहरू आउनु थाल्यो भने अहिले मुम्बईको बन्दरगाहमा मान्छेले कति रोजगार पाएको छ, कलकत्तामा जानु कतिले रोजगार पाएको छन्। त्यस्तै सानो के अरे बन्दरगाह जस्तो यो हुन्छ र यसमा मान्छेले रोजगार पाउँछन्। रोजगार पाए भने आर्थिक आम्दानी हुन थाल्यो भने रेस्टुरेन्टहरू होटलहरू चलेर ट्रेकिङ भयो भने अनि पो त आधारभूत आवश्यकता पुरा हुन्छ त। भगवान्लाई पूजा गरेर यस्तो गऱ्यो भने के होला रे भनेर हेर्नुहोस् त तपाईँले अहिले चीनले हेर्नुहोस् होइन, त्यो चीनले कति कति करोड 40 करोड जति मान्छेलाई अहिले उसले गरिबी रेखाभन्दा माथि लग्यो नि भन्छ नि।
पशुपतिमा?
अहिले चाहिँ कति मान्छेलाई लग्यो भनेपछि फास्ट गर्दैछ नि उसले के गर्दैछ त? तपाईँलाई थाहा छ चीन भन्नु कम्युनिस्ट देश भन्नुहुन्छ नि, तर चीनमा ठुल्ठुलो मल्टिनेसनल कम्पनीले गएर त्यहाँ उत्पादन गर्छ, त्यो दिएको छ नि त आर्थिक पाटोमा। आर्थिक र राजनीतिसँग नजोड भनेको छ उनीहरूले, पहिले पहिले कम्युन बनाउँछ सबै हटाएको छ नि त अहिले। अनि त्यसो गरेर हाम्रो पनि यहाँनिर के छ भने हाम्रो यहाँ चाहिँ फेरि कम्युनिस्टहरू के छ भने आन्दोलन, मजदुरहरूले आन्दोलन गरेर फ्याक्ट्रीहरू बन्द गरेर सूर्य त्यो ऊ थियो एउटा त्यहाँनिर विराटनगर बन्द गर्नुपर्ने स्थिति आयो, किनभने त्यो विश्वमा उसले सामान सप्लाई गर्थ्यो, तर त्यो मजदुर आन्दोलनले केले केले गर्दा लोथ भएर छोडिदियो। यहाँ चाहिँ के भने कम्युनिस्टहरू आन्दोलन गर्ने, सङ्गठन गर्ने, के गर्ने भन्ने बहानामा कामतिर त्यति ध्यान दिँदैनन्। तर त्यहाँ के छ भनेदेखि कामको सिस्टम फरक छ, चाइना पैसा कमाइरहेछन्। यी सबै कुरा हेरेर मैले त्यो देखेको जुन छ नि प्याकेजमा लिएर आउने क्या त्यो टुरिस्टहरू पनि यति आउँछ भनेर थाहा भएपछि मैले त्यो 4-5 वर्ष चाहिँ अलिक दुःख पाए जस्तो हुन्छ, सङ्घर्ष गरे जस्तो हुन्छ। अहिले त 3 पुस्ता 4 पुस्ताले त्यहाँनिर दुःख पाएकै छन् अहिले पनि त्यो कोशी एरियाको। तर 4-5 वर्ष पछाडि जब त्यो ट्रेकिङको प्रचार प्रसार हुन्छ अनि पानी जब जमेर यसो यसो सिपहरू आउनु थाल्छ, त्यस पछाडि हेर्नु अहिले त तिनीहरू तपाईँले त्यो 2-3 वटा सिप त चलाएको छ नि, त्यो भोजपुर जाने बाटोसम्म जान्छ नि त्यहाँ तरहराबाट त। त्यही तपाईँले हेर्नु, त्यसै मान्छे कति रोजगार पाएको छन्, कति मान्छे कति 3 दिन लगाएर हिँडेर जानुपर्ने ठाउँ उनीहरू एक दिनमा आधा घन्टामा 2 घन्टामा पुगिरहेछन्। यो समय बचतले गर्दा त्यो आधारभूत आवश्यकता पूर्ति हुँदैन र त्यही भएर हामी के छ भने हामी तत्काल ताजा अहिले खाना खाना ल्यायो भन्ने खोज्छौँ क्या, अनि आधारभूत आवश्यकता पूर्ति भयो भन्छ। त्यो होइन, माछा दिने होइन, माछा मार्ने सिप दिनुपर्छ भन्ने कुरा त भनेको बुझेको छ नि त हामी। त्यही गर्दा तपाईँले के देखिन्छ भने त्यो रेल विश्वको टप रेल त नआउला, जस्तो रेल सिलगढीबाट दार्जिलिङ जान्छ त्यस्तो रेल त आउला नि, हेर्नुहोस् है। त्यस्तै गरी त्यो झिलमा जसरी तपाईँले जानुभयो भने त्यो झिलहरू छ त्यहाँ तपाईँले इन्डियामा, त्यहाँ मान्छेले बोटिङ गरिरहेको हुन्छन्, कुदिरहेको हुन्छ, कति पर्यटक जान्छन्, हामी कति डलर पैसा खर्च गरिरहेको हुन्छ हेर्नुहोस्। हाम्रो यहाँ त झिलै झिल भएको ठाउँ हुन्छ नि, त्यो पानीको घाटै घाटै पछि त्यहाँनिर बनाउनु पाउँछ, मान्छे यसो घुम्छन्, एरियाको आन्तरिक पर्यटक पनि हुन्छ, भारतीय पर्यटक उत्तिकै आउँछन्, चाइनिजहरू उत्तिकै आउँछन्, हुँदा हुँदै विश्वको पर्यटक आउँछन्। नेपाल त पैसा, अनि तिनीहरूले डलरमा जब पैसा कारोबार हुन थाल्छ नि, सम्बन्ध बढ्छ, टेक्निक बढ्छ, दिमाग बढ्छ। अनि हामी के गर्छौँ भनेदेखि हाम्रो आय स्तर, आधारभूत आवश्यकताहरू त्यसै पूर्ति भएर जान्छ। तर हामी हाम्रो देश सानो छ, हाम्रो मुटु सानो छ, हामी धेरै साना छौँ भने हेपेर कति बस्नु, यति छ क्या, हामी कहाँ आउँछन् भन्छन् अब त्यो। किन कम्युनिस्टहरूको त सोचै कस्तो छ भनेदेखि नि, कम्युनिस्टहरूलाई कम्युनिस्ट कार्यकर्तालाई धनी हुनै दिनु चाहँदैन नेताहरूले।
आफू चाहिँ भ्रष्टाचार गरेर धनी किन भोट ब्याङ्क बनाउने अनि भ्रष्टाचार उनीहरूलाई के छ भने यिनीहरूलाई अल्मलाइराखेर गरिबै बनाइराख्यो भने सित्तैमा भोट पाइन्छ, यसो मासु चिउरा खुवायो भने भोट दिइहाल्छन्, अनि यसो के अरे मार्क्सवाद भन्ने यसो लाल सलाम भनेर भोट दिइहाल्छन् भनेर भावनामा बहकाएर भोट तानेर आफू चाहिँ यहाँ अरबौँ अरब कमिसन खाने नेताहरूले कहाँ त्यो आधारभूत आवश्यकता पुरा गरेर सोध्छन्। तर यो कुरा जुन अहिले गर्दैछन् केपी ओलीले, रेलको कुरा पनि आधारभूत आवश्यकता पुरा गर्ने माध्यम हो। रेलले कति फाइदा गरेको छ तपाईँ इन्डियामा हेर्नुभयो भने विश्वमै हाम्रो रेल नल्याउनु, हामीलाई त आर्थिक रूपमा जर्जर बनाउन रेल ल्याउनु नदिएको, वास्तवमा बुद्धि नपुगेको मान्छेहरूको साथी यो हुँदैन। रेल जति बढी ल्याएको भए त्यति राम्रो हुन्थ्यो। अस्ति रुसले रेल मेची महाकाली बनाइदिन्छु भनेको थियो फ्रीमै, त्यो लिनै चाहँदैन। हेर्नुहोस् त यहाँनिर जेमा पनि उनीहरूले कमिसन कति आउँछ भनेर सोध्छन्, सब कमिसन खेल भनेपछि कमिसनको खेलले आधारभूत आवश्यकता पुरा हुँदैन।
यही कमिसनकै चक्कर हो त्यो न्यु रोड सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्रीले त्यो धरहरा एउटा पालिका विशेषको होइन, त्यो सङ्घले मात्र सञ्चालनमा गर्नु भन्नुभएछ। उता त्यही न्यु रोडकै त्यही प्रसङ्गमा पनि बालेन शाहले अब त्यहाँ निःशुल्क गरिदिइराखेकै थिए। न्यु रोडमा जुन खालको परिस्थिति सिर्जना भयो, अहिले महानगर ब्याक हटेको परिस्थिति छ। न्यु रोडमा चाहिँ सडकतिर त्यो पार्किङ गरेर चाहने जुन तत्त्व छ, त्यो तत्त्वले चाहिँ त्यसरी पार्किङबाट लाखौँ पैसा उठाउने गर्थ्यो। त्यो अड्केकै कारणले गर्दाखेरि यो आन्दोलन सान्दोलन अनेक कुराहरू आएको हो भन्ने पनि कुराहरू रह्यो।
म तपाईँलाई भनेको थिएँ, म त माइती घर र न्यु रोड उसो लाग्न थालेछ मलाई त। माइती घर पनि, माइती घरको मान्छेलाई म कहिलेकाहीँ चिया खान, जुस खान यसो किताब किन्न जान्छु नि, तपाईँहरूको यहाँ आन्दोलन तपाईँलाई कतिको सहयोग गरिरहेको छ भनेर सोध्छु क्या। अनि नेताहरू भनेको विरक्त लागेर आउँछ अरे उनीहरूलाई भन्थ्यो क्या मान्छेहरूले, सो भन्दा ए नेताहरू नै हो, विरक्त लागेर आउँछ हेर्नुहोस् भनेर कुरा गरे तिनीहरूले। अनि अब त्यो न्यु रोडमा पनि अब किन व्यापारिक ठाउँ हेर्नुहोस् त्यो झन्, अब त्यहाँनिर यस्तो गरेपछि त अब के हुन्छ, मलाई जानु मन लाग्यो कति जाँदैन, अब त्यहाँ जानु हुँदैन भन्छ, त्यहाँ ढुङ्गा मुढा होला भन्छन्, के भन्छन्, जाँदैनन्। तर एउटा कुरा चाहिँ के रहेछ भनेदेखि डनहरूको अरू पेसा मैले सुनेको थिएँ, तर डाक्टर सुरेन्द्र केसीको इन्टरभ्यू हेरिसकेपछि चाहिँ डनहरूले चाहिँ त्यो पार्किङ पनि उठाएर त्यहाँबाट पनि त्यहाँको छोटे डनहरूले पार्किङ उठाउने, त्यसबाट कमिसन माथिसम्म पुर्याएपछि उसले जहिले पनि पाइरहने, अनि त्यो चाहिँ माथिसम्म लिएर जाँदो रहेछ। हामी त के भन्छ माओवादीले क्याप्चर गरेको रहेछ यहाँ काठमाडौँमा भन्थ्यौँ पछिल्लो चरणमा, तर होइन रहेछ क्या। यो चाहिँ सबै दलका केही कोही न कोही न कोही न कोही कोही न कोही, किन एउटै दललाई मात्रै आरोप नलगाउँ, सबै दलका छन्। अब त्यो एरियामा चाहिँ केपी ओलीले आफ्ना दैनिक इन्कम पार्टीलाई बुझाउने मान्छेहरू जो हुन्छन् नि त्यस्तालाई संरक्षण गर्न खोजेको हो कि भन्ने देखिएको छ। तपाईँले ब्याक भयो भने होइन, के अरे ऊ ब्याक भयो होइन, किनभने कानुनी प्रक्रिया धेरै झन्झट हुन्छ। म त के अनुरोध गर्छु भने हो त्यो नगरपालिकाको होइन भन्ने पनि धरहरा तपाईँहरूले धरहरा अथवा ऊ संरक्षण गर्न सधैँ सकिरहनुहुन्न, तपाईँहरूले त्यसलाई नगरपालिकालाई हस्तान्तरण गरिदियो भने कति गजब हुन्छ, गरिदिनुहोस्, राम्रो हुन्छ।
अब गर्लान् नगर्लान्, खैर कुन रूपमा जालान्। अब एमालेकै प्रसङ्गमा शङ्कर पोखरेलको एउटा अर्को भनाइ छ नि डाक्टर साहब कि यो थ्रेसहोल्ड 3%बाट 10% पुर्याउने, त्यसैको लागि संविधानमा संशोधन गर्ने जस्ता कुराहरू, त्यसका पोजिटिभ पक्ष धेरै छन् कि यी सानातिना दलहरूले जुन खालका अहिले रडाको मचाउन सुरु गरिसके संविधान संशोधन विरुद्ध सङ्घर्ष गर्ने भनेर लोकतन्त्रमा निषेधको राजनीति सुरु हुन्छ डाक्टर साहब, के लाग्छ?
होइन धेरै पार्टी भएर गन्जागोल भएछन्, जनतालाई सोध्नुहोस् त 10% राख भन्छन्, जनमत सङ्ग्रह गराउनुहोस् त 10%, उसले भने एकदम ठिक भनेछन्। किन भन्दाखेरि धेरै पार्टी बनाएर के बजार खोलेकै ऊ हो, पसल खोलेर राख्ने काम केही छैन, इन्डिया एम्बेसीहरूसँग चन्दा लिने अनि व्यापारीसँग चन्दा उठाउने कार्यक्रम गर्छु। व्यापारीसँग मैले भेटेको छु, कुनै कार्यक्रम भयो कि अब चन्दा माग्न आउँछन् भने व्यापारीले दिनुपर्छ, जसलाई जुन पार्टी आउँछ दिनैपर्छ। लेटर पार्टी मात्रै भएको पार्टी पनि छ, झोलामा पार्टी भएको मान्छेले पनि पैसा दिनुपर्छ भन्थ्यो तिनीहरूले व्यापारीहरूले, चन्दा मात्रै उठाउनु पनि त्यो पार्टी खोलेर आएको छ मान्छेले, हेर्नुहोस् है।
चन्दा मात्र उठाउनलाई।
अब यस्तो भयो अति भयो नि त, त्यो भएर त्यही भएर के हुन्छ भने त्यो चन्दा उठाएर भन्न परिश्रम नगर्ने, श्रम नगर्ने, राजनीति गरेको बहानामा पैसा उठाएर ग्वाप ग्वाप खाएर फेरि ठुलो कुरा गर्ने, बेथिति ल्याउने के। त्यो यसमा तपाईँलाई म के सुनाउँछु भने एउटा चुटकिला छ क्या। भारतको ट्रेन छ नि, त्यो पन्जाबदेखिको युपी हुँदै बिहार हुँदै त्यो ट्रेन आउँथ्यो अरे होइन। अनि एउटा नेपाली चाहिँ उता पन्जाबदेखि चढ्यो अरे क्या। सुरु सुरुमा पन्जाबीहरू जुन थियो नि ट्रेनमा, अनि उनीहरूले खाजा खाने बेला भयो नि त, खाना खाने बेला भयो, रोटीमा पुरा घिउ दलेर चट्टसँग तरकारी पनि विभिन्न किसिम पकाएर ठाटसँग रोटी खाने भयो होइन बिहारमा।
अनि मजाले खायो अरे। उनीहरू गफ चाहिँ के भने किसानी गफ हुन्थ्यो अरे क्या, यसपालि मेरो यति उब्जियो, यति पैसा बचत भयो, यस्तो भयो, छोरा यस्तो पढाएको स्वास्थ्यमा यस्तो, त्यही कुरा गर्थ्यो अरे। अलिक पर ट्रेन आउँदै उत्तर प्रदेशतिर आइपुग्यो अरे ट्रेन होइन, यतातिर आयो नि त। भने त्यो ट्रेनमा के भन्नु थाल्यो अरे मान्छेले, अब चढेको मान्छेले खाँदाखेरि चाहिँ के गर्यो भने आलुको चोखा बनाएर लिएर जान्थ्यो अरे। आलुको त्यो हुन्छ नि चोखा, आलुको भुजिया बनायो, अरू तरकारी केही छैन, घिउसिउ पनि छैन। अनि त्यही रोटीसँग खायो। अनि गफ चाहिँ के दियो भने दिल्लीमा यस्तो भएको छ, मुम्बईमा यस्तो भएको छ, नेता यो पार्टी यो, ऊ पार्टी ऊ, धार्मिक यो, हिन्दू धर्म यो, मुस्लिम यो भनेर खालि राजनीतिक कुरा मात्रै गरेर दिक्क लगाएका छन् अरे। खाना चाहिँ के छ फेरि बिचरा त्यो आलु र ऊ। अनि नेपाली सोचिरहेछ कस्ता छन् ती, कस्ता थिए यी कस्ता छन्। बिहारतिर आइसकेपछि त झन् के हो थाहा छ, नुन खोर्सानी र त्यही रोटी, सुक्खा रोटी खान्छन् अरे। हेर्नुहोस्, गफ चाहिँ के गर्छ भने अमेरिका रुसको कुरा गर्छन् अरे क्या, गफ चाहिँ फेरि अमेरिका र रुसको कुरा गर्छन् अरे। खाना चाहिँ के खाइरहेछन् तिनीहरू त्यहाँ नि, नुन खोर्सानी हालेर सुक्खा रोटी खाइरहेछन्। गफ चाहिँ इन्टरनेसनल दिन्छन् अरे गफाडी। ठ्याक्कै यो ठाउँ पनि त्यस्तै प्रवृत्तिको छ। त्यो जसले ठुल्ठुलो गफ दिन्छ नि त्यो ठुलो छोटे नेताहरू कहाँ कहाँको गफ दिन्छन् हेर्नुहोस् त। हुनु खानु केही छैन, न पिँधमा छ न माथि केही छ, त्यत्तिकै गफ दिएको छ। त्यसैले मान्छेले दिन कटाइरहेछ। त्यस्तो यस्तोबाट बच्नको लागि पनि त्यो 10% राखिदियो, तर एकैपल्ट नराख्नुहोस्, सुरुमा 5% राख्नुहोस्। संविधानमा के गर्नु पऱ्यो भने पहिलो पटकको 5 वर्षको चुनावमा 5%, अर्को पटकमा गएर 10% गर्ने भनेर इक्वली एकैचोटि राख्दा मान्छे अलिकति हुन्छ क्या।
कुन रूपमा लिएर जाला नि खै देखेला।
क्रमशः बढाउँछ। जस्तै कोठा भाडा लिँदाखेरि कहिले काहीँ के हुन्छ भने प्रत्येक वर्ष 10% बढाउने भनेर लेखेको हुन्छ नि त एग्रिमेन्टमा। त्यस्तै प्रत्येक इलेक्सनमा 2% दरले बढाउँदै जाने भनेर गरिदियो भने त अहिले 3% छ, 5% हुन्छ।
अनि डाक्टर साहब, अब यो जुन चन्दा उठाएर खाने भन्नुभयो, चन्दा उठाएर गराउने भन्ने कुरोमा यो कोटियम जुन छ नि त्यसमा अब जसले कथा वाचन गरे चर्चामै पनि रहे। एकजना नेपाली चेली भारत आफ्नो कर्मभूमितिर फर्किसकेको परिस्थिति पनि छ, देवी प्रतिभा। उहाँले लिने रकमदेखि अनेकन कोणबाट यो बिचमा विवादको घेराभित्र पनि आएको कुराहरू रहे। अब उहाँको फेरि विवाहको कुरा पनि रहेछ, श्रीमान खै त त्यसो भए श्रीमान चाहिँ उतै राख्ने अथवा लुकाउने अथवा के हो भन्ने खालका अनेकन टिका टिप्पणीहरू पनि सुरु भएका छन्। डाक्टर साहब, त्यो विवादको घेराभित्र जे विषयवस्तुहरू उठेर जसरी आयो यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
त्यो कुरोटेहरू नि उठाउँछन् कुरा धेरै। नेपालमा कुरोटेहरूको देश हो क्या यो। कसको श्रीमान को भने किन चाहिएको उनीहरूलाई? श्रीमानले त्यहाँ प्रवचन गर्नुपर्ने छ र कथामा श्रीमान चाहिएको हुन्छ, आमा बुवा चाहियो आयो त त्यहाँ आएनन्, आमा बुवा आयो त होइन भनौँ त, त्यहाँ आमा बुवा आउँदा रुई पनि बिचरा। अब प्रसङ्गमा चाहियो भने कथाले माग्यो भने फिल्ममा जे पनि आउँछ। त्यस्तै यहाँ कथा श्रीमानसँग मतलब भएन, तर एउटा कथा चाहिँ के छ भने उनले 50 लाख आइसी लियो भने एउटा हल्ला चल्यो, हो कि मलाई थाहा छैन। 50 लाख आइसी नेपालबाट दिने हो भने त्यो बोले बापत पढाए बापत हामीले पनि 15% ट्याक्स तिर्छौँ के। हामी जहाँ जान्छौँ कुनै एनजिओमा पढाउन जान्छौँ, त्यहाँनिर दिनको 10,000 दियो भने त्यसको 15% चाहिँ हामीले के गर्छौँ, ट्याक्स तिरेर हुन्छ, हाम्रो प्यान नम्बर हुन्छ, त्यो गर्छौँ। त्यो धार्मिक राजनीतिकमा चाहिँ यहाँ के छ भने ट्याक्सै छैन के। हेर्नुहोस् है, त्यहाँ ट्याक्स उठाउन सक्नु पर्थ्यो। कति दिँदैछ तपाईँहरूले, कति चन्दा उठेको छ, त्यसो उसलाई कति रिम्युनेसन दिने हो। त्यो के हुन्छ भने तपाईँले एक वर्ष काम लगायो भने, 6 महिना काम लगायो भने त्यो तलब बेसिसमा लगाउनु भयो भने 1% त काट्नु पऱ्यो। नेपाल कानुन त्यही छ नि, तलब बेसिसमा भयो भने 1% काट्छन्, तलब बेसिसमा होइन त्यो भयो भने त्यसलाई तर युएनको चाहिँ फेरि काट्दैन नेपालमा। मैले युएनको पनि कतिपल्ट गएर काम गरेको छु, युएनले एक पैसा पनि ट्याक्स दिनु पर्दैन नेपाल सरकारलाई। त्यो युएनको कुनै पनि गतिविधिमा ट्याक्स तिर्नु पर्दो रहेछ। हेर्नुहोस्, युएनको लियो भने फुल पैसा दिन्छन्, ट्याक्स काट्दैनन्। तर अरू मार्फत कुनै एनजिओ आइएनजिओ मार्फत हामी गयौँ भने हामीलाई के गर्छ भनेदेखि 15% ट्याक्स काटेर आउँछन्। हेर्नुहोस्, तर उसँग ट्याक्स काटे त भन्ने कुरा चाहिँ हामीले खोज्न सक्छौँ। तर अरू कुरा त अब के छ भने पैसा दिएको हिसाब देखाउँदाखेरि तपाईँले कसलाई कति पैसा दियो, योभन्दा अगाडि त्यहाँ कहाँ आएको थियो नि त तराईतिर अर्को के बाबा आएको थियो नि एकजना, चर्चा गरेर गयो, उसले पनि उसलाई कति पैसा दिएको भने कति 5 लाख कति भन्दै थियो होइन, बाबा बागेश्वर बाबा भने कति कति यति पैसा उति पैसा।
बागेश्वर धाम, बागेश्वर बाबा,
त्यो पैसा दिनको लागि धर्ममा दिए, चन्दा उठाए, उताबाट ल्याए, उता दिए, त त्यसको सरकारी रेकर्ड के त? त्यो महालेखा परीक्षक भन्छ नि, नेपालको, त्यसले चासो लिनुपर्ने हो क्या। के छ त अडिटको सिस्टम त्यसमा व्यापारीहरूको? त्यसमा चुप लगाएर बस्दिने हो कि राजाको अगाडि बाबाको दुहाई भन्छ नि मान्छेले, त्यस्तै हो कि? अब थाहा छैन मलाई, तर यो के भने त्यो लेखा सम्बन्धी जानकार मान्छेहरूले यसमा बढी व्याख्या गर्न सक्छन्, तर मैले आफूले अनुभव गरेको सुनाइहालेँ यसरी हामी तिर्छौँ भनेर। ठुलो कुरा के भनेदेखि राजनीति पनि अडिट गर्ने र धर्म पनि अडिट गर्ने सिस्टम बसाइदियो भने धेरै ट्याक्सहरू यो 250% 270% गाडीमा लिनै पर्दैन ट्याक्स। जुन किसिमले गाडीमा अहिले मान्छेलाई कति अप्ठ्यारो छ नि त, 270% ट्याक्स तिरेर बढी पैसा तिरेर गाडी किन्ने, पार्किङ गर्ने ठाउँ पनि छैन फेरि, छ नि त, छैन नि त, होइन भने पार्किङ गर्ने ठाउँ पनि छैन भन्छ नि हामीहरूले। यो चाहिँ के छ भन्दा तपाईँले हेर्नुभयो भने नेपालमा चाहिँ के अलि बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने स्टाइल भयो क्या। कानुन भनेको सिस्टम सबैलाई बराबर हुनुपर्थ्यो, त्यो चाहिँ अहिले पनि सबैलाई बराबर भइरहेको छैन, जसले गर्दाखेरि यस्ता घटना टिका टिप्पणी गर्छन्, 2-3 दिन हुन्छ, अर्को एउटा ठुलो घटना आउँछ, त्यो सबै सेलाउँछ। फेरि अर्को एउटा कुनै घटना आइहालोस् न यहाँनिर, अर्को दोस्रो सेलाउँछ। अहिले तपाईँले हेर्नुहोस् त, पोखरामा त्यो प्लेन दुर्घटना भएको, त्यो महिला दुईजना को गाडीले चिच्याएको सुन्नुभयो, सबै आएको छ नि त लास्टसम्म, त्यसको गल्ती रहेछ नि त आखिरीमा त। कहाँ कहाँ दाब्दाखेरि दुइटै पेन मेसिन अफ गरिदिइसकेछन्। त्यो दाब्ने बेलामा राम्रोसँग दाब चेक गरिसकेर हेर्नु पर्दैन, त्यो गाइड जसले गरेछ उसले चाहिँ यति यति भन्दैछ, उसले अँ अँ गर्दैछ, गर्दा गर्दै उसले यहाँ देखिएन भन्दाखेरि उसले त्यही भाषा गरेको छैन क्या, देखिएन भन्ने आएन, यस्तो आयो भने चाहिँ उसले हेरेर ठ्याक्क आफ्नो ह्यान्डल लिनु पर्थ्यो, त्यो तल झरै झर्दैन थियो। देखेन त्यहाँ यता दाबन यता दाबन भन्दा भन्दै उसले यहाँ दाबिदियो कि त्यो हडबडिएर अत्तालिएर कि त्यो दुइटै मेसिन अफ हुने ठाउँमा दाबिदिन्छ त्यसले। झ्याप झरनी कहानी, अब के गर्नुहुन्छ? कति राम्रो व्याख्या गर्दै थियो, तर त्यो थाहा छ पहिले पहिले त त्यो अर्को रुटबाट जान्थ्यो नि, जुन जे रुट त्यो रुटबाट लगेर मान्छे मर्दैन थिए, नयाँ रुट देखाउँथ्यो पनि आकस्मिक। पहिले सुरुदेखि प्लान उसले नक्सा बनाएर आउँथ्यो नि त के गर्नुपर्छ, सो एकैचोटि त्यहीँ आइसक्यो उसलाई टर्न गराएको, अब यताबाट हिँड्नु भनेर भन्दाखेरि नि त्यो झुक्याएर गर्दाखेरि त मान्छे पेसेन्जर लिएको ठाउँ दुईजना मान्छे चढाएको त गरे हुन्थ्यो त्यसरी, पेसेन्जर हालेर त्यसो गर्ने, हिजो अस्ति पनि त्यस्तै भयो। यो सबै के त भनेदेखि तपाईँले हेर्नुभयो भने नेपालमा बहादुरको पारा भयो क्या, हामी के भन्छ इन्डियन बहादुर भन्छ न, हेर्नुहोस् गोर्खाली पारा भन्नु म त्यसलाई भन्छु। प्लेनमा पनि गोर्खाली पारा गरेर हुन्छ, पाइलटले पनि गोर्खाली पारा गरेर हुन्छ, एक सेकेन्डको भ्यालु हुन्छ। यो त बिर्सा के अरे हाम्रो उसले तरबार लिएर भक्ति थापाले के अरे तरबार लिएर के अरे घोडा लिएर कुद्दै कुद्दै गयो, उता तोप आउँदैछ लखेटेको के अरे तोपको अगाडि कुदेर गयो भने बहादुर देखायो भने हामीले कुरा गर्छौँ नि, त्यस्तै पो देखाउँछ नि त हेर्ने प्लेनका यो पाइलटहरू पनि।
डाक्टर साहब,
अनि हामीले त तिमीहरूले के विश्लेषण गर्छौ, यो त त्यसको विज्ञले गर्नुपर्छ भन्छन् मान्छेले, फेरि त्यसका विज्ञहरू नै के अरे गोर्खाली पारा गर्न थालेछन्, त्यसो गोर्खाली पारा गरेर हुन्छ भन्ने कुरा आयो क्या। जेमा पनि गोर्खाली पारा गर्नु भएन, सेनामा गोर्खाली पारा गर्नु ठिक हो, तर अर्काको ज्यान जाने गरी आफ्नो ज्यान जाने गरी मतलब भएन। त धेरै मान्छेलाई लिएर हिँडेपछि त दायित्व वहन गर्नुपर्छ, संवेदनशील भएर सिरियस भएर काम गर्नुपर्छ।
डाक्टर साहब, हामी अन्तिममा छौँ। पूर्व प्रधानमन्त्री प्रचण्ड अथवा भनौँ माओवादी पार्टीका अध्यक्ष प्रचण्ड चाहिँ कार्यकर्ता खोज्नलाई गाउँ गाउँतिर जाने कुराहरू आयो, आगामी चुनाव पनि एक्लै लड्ने भन्ने पनि कुराहरू आयो। अब अहिले प्रतिपक्षमा पुगे पछाडि अथवा लामो समयपछि प्रतिपक्षमा हुत्याइएपछि चाहिँ प्रचण्डलाई कहाँ कहाँ पुगे त माओवादी भन्ने चासो चिन्ता बढ्या हो?
होइन, त्यो पुग्यो भन्दा पनि के भने जनतानिर केही काम छैन, फुर्सदमा सङ्गठन बढायो भने पछि भोट आउँछ भने डर, कुन ठाउँमा आफू हारिँदैन भनेर बुझ्ने टेस्ट गर्नु पनि जान खोजेको हुन्। तर म भन्छु प्रचण्ड गाउँ फर्क अभियानमा लागे, अहिले बर्सातमा जाँदैनन्, बर्सात सकेपछि जालान्। प्रचण्डलाई 5वटा क्वेसन गर्नु होला जनताले है, 5वटा क्वेसन प्रचण्डलाई गर्नु होला। एउटा, तपाईँले छेपारालाई पनि जित्नुहुन्छ अरे भन्छन्, के भनेको त्यो भनेर सोध्नु होला। एउटा रङ फेरि घरि एमा उसँग मिल्ने, घरि उसँग मिल्ने, घरि उसँग मिल्ने भनेर तपाईँको छेपारो प्रवृत्तिको बारेमा तपाईँ अब के गर्नुहुन्छ, फेरि त्यही छेपारो प्रवृत्ति गर्नुहुन्छ त भन्ने एउटा क्वेसन सोध्नु होला। अर्को क्वेसन, मानव बेचबिखनको जुन भुटानी शरणार्थीमा टेकनाथ रिजालले भनेको छन् नि, त्यो उनको मिसन सहयोग गरिदिनु भनेर तपाईँले भन्नुभएको साँच्चै हो त? के भन्नुहुन्छ यसमा? तपाईँले नभने त उसले टेकनाथले नगर्ने भनेका छन्, यसमा तपाईँले आफू चाहिँ किन नपरेको त? दोस्रो कुरा। तेस्रो, तपाईँले के आधारमा जघन्य अपराध गर्नेहरूलाई पनि, हत्या गर्नेहरूलाई पनि स्वेच्छाचारी हत्या भनेर राख्न लाउनु भयो, त्यो कुरा तपाईँले गर्नुहोस्। चौथो कुरा, तपाईँ प्रधानमन्त्री हुन्जेलसम्म गिरिबन्धु टेस्टको कुरा उठाउँदै उठाउनु भएन नि, अनि अहिले के गर्न आउनुभएको यहाँनिर? अब अरू त्यस्तो कुन चाहिँ बन्धु छ भनेर खोज्दै आउनुभयो कि यहाँनिर जग्गा खोज्न भनेर त्यस्तो सोध्नु। चौथो। पाँचौँ कुरा, तपाईँ कहिले सन्यास लिने? अब जुन पनि विवाहमै बेहुला बन्नुपर्छ भन्ने प्रवृत्ति तपाईँको हो भनेर सन्यास लिन तपाईँलाई उपयुक्त भनेर सल्लाह दिनु होला। यी पाँचवटा कुरा गर्नुभयो भने मलाई लाग्छ फेरि दोहोऱ्याएर फर्केर जानेवाला छैन।
जनतालाई एउटा यो सुझाव पनि भयो। हस् डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।